हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईको खबर, मात्र तपाईको खबर डट कममा।
नमस्कार। आज यो चौथो राष्ट्रिय अर्ना दोहोरी गीत रनिङ प्रतियोगिताको विषयमा जानकारी गराउनको लागि आयोजित पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा मेरो सादर नमस्कार, हार्दिक हार्दिक नमस्कार, हार्दिक हार्दिक अभिवादन अनि यहाँहरू सबैलाई धन्यवाद छ। र यस कार्यक्रममा संस्थाका निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, हाम्रो सल्लाहकारज्यू, हाम्रो मुख्य प्रायोजकको रूपमा रहेको अर्ना बियरको तर्फबाट पाल्नुहुने प्रतिनिधिज्यू, हाम्रो प्रायोजकको रूपमा रहनुहुने सिटी एक्सप्रेसको तर्फबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, हाम्रो सहप्रायोजकको रूपमा रहनुहुने प्राणजुस, त्यस्तै गरी ओल्ड दरबार, पोट्याटो क्रेकर, त्यस्तै गरी राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घ लगायत सम्पूर्ण हाम्रा सहयोगीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, कलाकार साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार, फेरि पनि अभिवादन। हामीले यहाँ धेरै कुराहरू बोलिराख्नु जरुरी छैन। हामीले एउटा प्रेस विज्ञप्तिको रूपमा आदरणीय पत्रकार साथीहरू समक्ष हाम्रो धारणा प्रस्तुत गरिसकेका छौँ र म यसलाई वाचन गरेर पनि यहाँहरूमा वाचन पनि गर्न चाहन्छु। कुरा त्यही नै हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि एउटा राष्ट्रिय स्तरको दोहोरी गीत प्रतियोगिता गर्न गइरहेको छ। यहाँ यो प्रतियोगितामा पूर्व मेचीदेखि महाकालीसम्मका विभिन्न जिल्लाका कलाकारहरूले भाग लिनुहुनेछ, प्रतिस्पर्धा गर्नुहुनेछ र त्यो एउटा साङ्गीतिक माहौल बन्नेछ, जुन साङ्गीतिक माहौलले नेपाली लोक सङ्गीतको, नेपाली लोकदोहोरी गीतको अर्थात् नेपाली चाहिँ एउटा कलाको चाहिँ संरक्षण, संवर्धन र विकासमा चाहिँ टेवा पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र आजको यो कार्यक्रम आयोजना गर्नको लागि विशेष भूमिका खेल्नुहुने सञ्चार प्रमुख वैकुण्ठ महतज्यूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु र यो हल उपलब्ध गराउनुहुने पर्यटन बोर्ड परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र सबै सबैप्रति, सबै सबै पक्षप्रति, सबै व्यक्तिप्रति, सङ्घ संस्थाप्रति, हाम्रा कलाकारप्रति, पत्रकारप्रति आभार व्यक्त गर्दै यो विज्ञप्ति वाचन गर्न अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी एवं पत्रकार महानुभावहरू, हाम्रो अभियान लोक संस्कृतिको संरक्षण, संस्थाको सम्मान, नवप्रतिभाको प्रोत्साहन भन्ने मूल उद्देश्यका साथ 2057 सालमा तत्कालीन नवलपरासी जिल्लाको अरुण खोला स्थित अरुण उच्च माविमा वरिष्ठ लोकगायक स्वर्गीय लोकबहादुर छेत्रीको पुण्य स्मृतिमा आयोजित राष्ट्रिय लोकदोहोरी गीत प्रतियोगितामा उपस्थित सम्पूर्ण लोकदोहोरी कलाकारहरूको जमघटले सम्पूर्ण लोकसङ्गीतकर्मी स्रष्टा सर्जकहरूलाई साङ्गठनिक रूपमा एकत्रित गरी एउटै छातामुनि गोलबद्ध बनाउने उद्देश्यले अग्रज स्रष्टा लोकदोहोरी गायक अमर वीरे गुरुङको अध्यक्षतामा यस प्रतिष्ठानको स्थापना भएको जानकारी गराउँदछौँ। स्थापना कालदेखि नेपाली मौलिक गीत सङ्गीत र संस्कृतिको संरक्षणमा निरन्तर लागि पर्दै देशव्यापी रूपमा सामाजिक कार्यहरूमा समेत उत्तिकै सक्रिय भूमिका निर्वाह गर्दै आएको यस प्रतिष्ठानले देश निर्माणको क्रममा सांस्कृतिक पक्ष त प्रमुख दायित्व छँदैछ, मानवीय दायित्व बोधसँगै सामाजिक सेवामा पनि समर्पित यस प्रतिष्ठानमा देशभित्र मात्र 60 जिल्लाहरूमा 40,000 कलाकार सदस्यहरूलाई यसभित्र समावेश गरिएको छ। जिल्लाका 77 जिल्लाहरूमा विस्तार हुने क्रममा रहेको यस, सरी देशका 77वटै जिल्लामा विस्तार हुने क्रममा रहेको यस प्रतिष्ठान जिल्लामा स्वास्थ्य, सरसफाई र रक्तदान जस्ता सामाजिक कार्यमा संलग्न रहँदै आइरहेको छ।
हाम्रो मुख्य प्रायोजक अर्ना बियर यति ब्रुअरी प्रालीका म्यानेजर आदरणीय सुगम भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
मेरो सबैलाई नमस्कार। म सुगम भण्डारी अर्ना बियरबाट। यो चौथो राष्ट्रिय अर्ना दोहोरी रनिङ प्रतियोगिता यो यति ब्रुअरीद्वारा उत्पादित बियर अर्ना तिनवटा क्याटेगोरीमा छ। सरहरूलाई एउटा सानो जानकारीको लागि अर्ना लाइट, अर्ना प्रिमियम र अर्ना स्ट्रङ गरेर हामीले तिनवटा क्याटेगोरीमा निकालेका छौँ र नेपाली बियरको पारखीहरूलाई विभिन्न थरीका बियरहरू उत्पादन गरेर यो कम्पनीले अहिले चाहिँ बजारमा ल्याएको छ। हामी करिबन एक वर्ष एक वर्ष मात्रै भएको छ हामी बजारमा आएको। यो सँगसँगै अब बद्रीजीले दोहोरी प्रतियोगिताको लागि सहकार्य गरेर अगाडि किन नबढ्ने त भनेर एउटा सानो प्रपोजल लिएर आउनु भएको थियो। त्यही प्रपोजललाई हामीले स्वीकारेर आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसको लागि बद्रीजी लगायत उहाँको टिमलाई धन्यवाद नदिइरहन सकिँदैन। साथै पत्रकार साथीहरूले आज यो जुन प्रोग्रामलाई यसरी हाइलाइट गरिराख्नु भएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब नेपाली जनमानसमा हामी मात्र एक वर्ष भएको छ र सम्पूर्ण बियर पारखीहरूले जुन तरिकाले माया दिइराख्नु भएको छ अर्ना बियरलाई, र आगामी दिनमा पनि यसरी नै सम्पूर्ण साथीहरूबाट।
र उत्कृष्ट वेशभूषा, उत्कृष्ट गायक गायिका, अनुशासित गायक गायिका र अन्य पुरस्कारको पनि हामी व्यवस्था गर्नेछौँ। र हाम्रो यस कार्यक्रमको यति बेला मिडिया पार्टनरको रूपमा, विशेष गरी एफएमको रूपमा सिटिजन एफएम रहने पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
सबै सञ्चारकर्मी, पत्रकार महानुभावहरू, जसले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई स्थापना कालदेखि आजका दिनसम्म यो ठाउँमा आइपुग्नको लागि यदि ठुलो सहयोग छ, यसको व्यापकतामा कुनै कसैले कुनै संस्थाले त्यस्तो भूमिका खेलेको छ भने त्यो सञ्चारकर्म हो। तपाईँहरूले अत्यन्तै मनदेखि दोहोरी गीत प्रतिष्ठानलाई अरू सङ्घ संस्थाको दाँजोमा अत्यन्तै प्रिय मानेर यो भित्र भएका कमी कमजोरीहरूलाई पनि औलाएर अथवा यसले गरेका राम्रा कामहरूलाई पनि अत्यन्तै छर्लङ्ग घाम जस्तो बनाएर जनजनको मनसम्म, जनजनको घरसम्म पुग्ने र सबैलाई जानकारी हुने किसिमले जसरी सहयोग गर्दै आउनुभएको छ, सबैभन्दा पहिला त म सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूप्रति प्रतिष्ठानको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु र यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आजको यो सम्मेलन विशेष गरेर हामीसँग महत्त्वपूर्ण दुईटा कुराहरूको लागि आजको हामीले जुन यो दोहोरी गीतको आयोजना गरिएको छ, महत्त्वपूर्ण रूपमा दुईवटा कुराहरू मात्रै छन् हामीसँग। एउटा कुरा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भनेकै नेपाली लोक दोहोरी गीतको श्रीवृद्धिको लागि स्थापना भएको संस्था हो। तसर्थ यसको मुख्य काम भनेको दोहोरी गीत लोकगीतको विधालाई अपनाएर दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्नु यसको मुख्य कामभित्र पर्छ। र दोहोरी गीत विगतदेखि जसरी हाम्रो मौलिक संस्कृतिभित्र पर्छ, हामी गीत सङ्गीतमा पनि हार जितको कुरा गर्न सक्छौँ, गीत सङ्गीतमा पनि नियमहरू बनाएर खेल खेल्न सक्छौँ। जुन कुराको हार जित हुन्छ त्यसलाई खेलको रूपमा लिइन्छ, त्यसैले यसका पनि आफ्नै नियमहरू छन् र यसलाई नियमसङ्गत रूपमा खेलाइन्छ र गीत गाएरै पनि हार र जित हुन्छ भन्ने यो अत्यन्तै रोमाञ्चक, अत्यन्तै बौद्धिक चातुर्यता अपनाएर खेलिने खेल हो दोहोरी गीत। तसर्थ यो गीतलाई, यो दोहोरी प्रतियोगितालाई बचाइराख्नु हाम्रो मुख्य उद्देश्यभित्र छ। तसर्थ हामीले यो कार्यक्रम गर्नै पर्छ। त्यसको लागि हामीले हार गुहार साथ सहयोग मागिरहेका छौँ। गर्ने उद्देश्यले हामी यो प्रतियोगिताको आयोजना गर्दैछौँ भने अर्को हाम्रो पवित्र उद्देश्य छ, आज हामी पर्यटन बोर्डको यो प्रेक्षालयभित्र छौँ। भोलिका यी सम्मेलनहरू हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आफ्नो भवनको आफ्नो हलभित्र गर्न चाहन्छौँ। तसर्थ यी दुईटा मात्रै हामीले अत्यन्तै पवित्र इच्छा लिएर, मन लिएर विगतदेखि गत वर्ष पनि हाम्रो यही नारा थियो, हामी सबैको रहर प्रतिष्ठानको आफ्नै घर। त्यही नारा, त्यही उद्देश्यसहित हामी यो वर्ष पनि अर्ना दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्दैछौँ। तसर्थ हामी हिजोका दिनसम्म हामीले दाताहरूसँग सहयोग पनि बटुल्यौँ, अझै पनि हामी सहयोगको अपेक्षामा छौँ र भोलिका दिनमा पनि रहिरहनेछौँ। हिजोसम्म हामीलाई अझै पनि तुलबुल तुलबुल थियो मन, गर्न सकिएला कि नसकिएला, हाम्रो खर्चले धान्ला कि नधान्ला, देश विदेशबाट लगभग 40 जति टिमहरूको सहभागिता हुँदैछ, ती कलाकारहरूको व्यवस्थापन कसरी गरौँला, यो कार्यक्रम 4-5 दिनमा कसरी सकौँला अथवा त्यसको लागि लागत खर्च कसरी हामीले सङ्कलन गरौँला भन्ने चिन्तामा यो कार्यक्रम सफल गर्न सकिएला कि नसकिएला भनेर हामी अहोरात्र खटिरहेका छौँ। केन्द्रीय कमिटी र सबै योसित सम्बन्धित व्यक्तित्वहरू खटिरहनु भएको छ। तर आजको दिनबाट तपाईँहरूको यो उपस्थितिले हामीलाई अर्को ठुलो साहस, हौसला प्रदान गरेको छ। हामी लगभग लगभग अब सफलताको सिँढीमा चढ्न थालेका छौँ। आजको यो सम्मेलनबाट, आजको यो तपाईँहरूसँग भएको भेटघाटबाट हामी निश्चित रूपमा अब सफलताको दिशातिर अगाडि बढिसक्यौँ, हामीले यो महसुस गरेका छौँ र हामीलाई विश्वास छ तपाईँहरूले यो साथ, यो सहयोगलाई निरन्तरता दिइरहनु भएको छ र दिनुहुनेछ।
वास्तवमा नेपालमा, देश विदेशमा जहाँ जति पनि संस्थाहरू छन् ती संस्थाहरूमध्येको अत्यन्तै लोकप्रिय संस्था, अत्यन्तै तपाईँहरूका लोकप्रिय मान्छेहरूको संस्था, तपाईँहरूले मन पराउनु भएका मान्छेहरूको संस्था र कुनै पनि गैर राजनैतिक रूपमा, धार्मिक, लैङ्गिक, सामाजिक, भौगोलिक रूपमा कुनै पनि विभेदमा, कुनै पनि कुराहरूलाई, कुनै पनि कुराको पक्षपाती नभएर विशुद्ध कला र संस्कृतिको लागि लागिपरेका यी कलाकर्मीहरूको एउटा पवित्र संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले जुन एउटा पवित्र कार्यको सुरुवात गरेको छ, आज यो 17 वर्षको दौरानमा हामी अहिले पनि भाडाको कोठाभित्र अत्यन्तै साँघुरो रूपमा खुम्चिएर कार्य सञ्चालन गर्न बाध्य छौँ र हामीले आशा गरेका छौँ विगतमा जे जस्तो भए पनि अबको सरकारले हामीलाई निश्चित रूपमा एउटा आफ्नो माटो प्रदान गर्नेछ। केही आयतनमा जतिसुकै भए पनि थोरै नेपालले, हाम्रो भूगोलले, हाम्रो राज्यले हामीलाई दिएको माटोमा हामी लोक संस्कृतिको एउटा सानो छाप्रो हालेर अबका सम्मेलनहरू, अबका वर्षहरूमा हुने सम्मेलनहरूलाई म तपाईँहरूलाई पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको आफ्नै प्रेक्षालयमा, आफ्नै भवनको सानो हलमा भेट्ने अपेक्षा गर्दै, आश गर्दै पुनः यहाँहरूसँगको यो साथ र सहयोगको लागि पुनः एकचोटि आभार व्यक्त गर्दै हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि अर्ना बियरदेखि सबै सिटी एक्सप्रेस, परान सबैले जहाँ जसरी हामीलाई सहयोग गर्नुभएको छ, देशबाट मात्रै नभइकन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युरोप र विभिन्न विदेशमा रहेका शाखाहरूबाट पनि उहाँले सक्दो सहयोग हामीलाई पठाइरहनु भएको छ। यो सहयोगलाई हामीले कुनै पनि हालतमा यसलाई दुरुपयोग गर्ने छैनौँ। यी सहयोगहरूलाई सदुपयोग गर्दै यसको प्रतिफल हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको एउटा भवन निर्माणमा लागिपरेका छौँ र यो उद्देश्य अत्यन्तै पवित्र उद्देश्य छ र यो उद्देश्य पूर्ति हुने कुरामा चाहिँ हामी विश्वस्त छौँ। त्यसको लागि निरन्तर यहाँको साथ र सहयोगको अपेक्षा गर्दै पुनः एकचोटि धन्यवाद र स्वागत व्यक्त गर्दै बिदा हुन सक्छु। धन्यवाद।
धन्यवाद।
नमस्ते, शुभ दिन। आज यो सुखद घडीमा चौथो राष्ट्रिय लोकदोहोरी प्रतियोगिताको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा सम्पूर्ण सहभागी पत्रकार मित्र एवं यस दोहोरीसँग सम्बन्धित सम्पूर्ण अग्रज र स्रष्टाहरूलाई म सिटेक्स तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र हामी सिटी एक्सप्रेस मनी ट्रान्सफरले संसारको कुनै पनि ठाउँबाट वैध तरिकाले नेपालको राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यले लागि परेका छौँ र यसको अर्थमा सिटेक्स मनी ट्रान्सफरको एउटा महत्त्वपूर्ण भूमिका पनि रहेको जग जाहेरै छ। र हामीले सिटेक्स मनी ट्रान्सफरले किन राष्ट्रिय लोक दोहोरीलाई नै किन हामीले प्रायोजन गर्ने भन्ने विषयमा पनि धेरै कुराहरू उठेको थियो। र यो राष्ट्रिय लोक दोहोरी एउटा यस्तो एउटा माध्यम हो, एउटा प्लेटफर्म हो जसले चाहिँ पुराना अग्रजदेखि लिएर स्रष्टादेखि लिएर नयाँ यस क्षेत्रमा प्रवेश गर्न चाहनुहुनेलाई पनि सबैलाई समान अवसर दिएको मलाई लाग्छ। र हाम्रो आफ्नो पृष्ठभूमि हेर्ने हो भने हामी गाउँघर पाखो पँधेरोदेखि लिएर सम्पूर्ण त्यहाँदेखि हाम्रो 10 नङ्ग्रा खियाएर सहर आएर त्यसपछि हामी विदेश जाने धेरै पर्छौँ। र हाम्रो जुन किसिमको एउटा कोर टार्गेट ग्रुप भनेको कस्टमर बेस भनेको पनि हाम्रो त्यो 80-90% हाम्रो त्यही पर्छ। र हामीले त्यसलाई नै एउटा माध्यम एउटा चाहिँ हामी सिटेक्स प्रवर्धन हुने र राष्ट्रिय लोकदोहोरीप्रति चौथो राष्ट्रिय लोकदोहोरीप्रति राहत पनि हुने र सम्पूर्ण कुरालाई हामीले गर्न सक्ने अवस्था चाहिँ नि कति छ त्यसलाई चाहिँ पुरा गर्ने उद्देश्यले हामी यसमा सहभागी भएको छौँ। र यस सहभागीको लागि अवसर जुटाइदिनु भएकोमा यस संस्थाका अध्यक्ष लगायत सम्पूर्ण मित्रहरू जसले दिनरात अहोरात्र खटेर यसलाई सफल सम्पन्न गरेर नयाँ नयाँ चाहिँ अग्रजलाई अगाडि ल्याउँ र पुराना संस्थालाई सम्मान गरौँ भन्ने जुन किसिमको भावनाले ओतप्रोत भएर यहाँले जुन कार्यक्रम गर्नु भएको छ यसको लागि अग्रिम बधाई दिँदै र म यो पनि भन्न चाहन्छु कि सम्पूर्ण देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली जन, नेपाली वर्गलाई लोक संस्थाको सम्मान गरौँ, लोक संस्थाको चाहिँ नि जगेर्ना गरौँ र यसमा चाहिँ यहाँहरूको जति सक्दो भूमिका हुन्छ, जति सक्दो आफ्नो व्यक्तितर्फ हुन्छ कि संस्थाको तर्फ हुन्छ कि सहयोग गर्न कुनै कन्जुसाइ नगर्नु भन्ने आह्वान गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। यहाँको सबैलाई हार्दिक धन्यवाद।
साहबहरूलाई त्यो पठाएर कार्यान्वयन गर्ने भन्नेतिर असर पनि बढ्यो, तर दुर्भाग्य हाम्रो गृहमन्त्री फ्याट्टै आउट गर्नुभयो। तर त्यसको प्रभाव चाहिँ पर्यो। जस्तो कोहलपुरमा एकजना गायिका नाच्दै गर्नुभएको थियो, दर्शकहरूले चाहिँ आउट आउट भन्नु ढुङ्गा हाल्न थाल्नुभयो, आयोजकले बल्ल बल्ल उहाँको ज्यान जोगाएर पठाउनु भयो। अनि भोलिपल्ट अर्को गायिकाले फेरि त्यही सिकेर चाहिँ त्यस्तै किसिमको ड्रेसमा गाउन लगाउनु भएको रहेछ। कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, मैले नाम बिर्सेँ, उहाँले आफै गएर तपाईँ आउट त्यो भनेर गीत बन्द गरिदिनु भयो। त्यसपछि अरू के के नाम भएका थिए अरे उनीहरूको नामै काटिदियो। अनि दाङमा हाम्रो निवर्तमान अध्यक्ष चन्द्र शर्माजी हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको कार्यक्रम थियो। उहाँले कुनै पनि कलाकारले न शब्दमा, न पोसाकमा, न व्यवहारमा त्यस्ता उच्छृङ्खल भित्र्याउने कुनै पनि कलाकारलाई त्यहाँ उहाँले नो इन्ट्री नै गरिदिनु भयो दाङमा। सिडिओ साहबले पनि सहयोग गर्नु। प्युठानमा हाम्रो उहाँ संयोजक हुनुहुन्थ्यो, उहाँले कोही पनि कलाकार त्यस्ता जान दिनु भएन। सिडिओ साहबले आफैले पनि भन्नुभयो कि त्यस्ता कलाकार ल्यायो भने म कलाकारलाई होइन आयोजकलाई थुनिदिन्छु भनेर सिडिओ साहबले भनिदिनु भयो र त्यहाँ पनि कार्यान्वयन भयो। हुने ठाउँमा त भइराखेको छ। अब यो बिस्तारै हुन्छ र यो गर्नुपर्छ। हामीले कसैको अधिकार हनन गर्न खोजेका होइनौँ, हामीले कसैको रोजीरोटी खोज्न खोजेका होइनौँ, तर समाजको जुन एउटा दायरा छ, समाजको एउटा नियम छ, समाजमा चाहिँ कसरी बाँच्नुपर्छ, अहिलेको अवस्थामा चाहिँ समाजले के खोजेको छ त्यो चाहिँ बुझ्नुपर्छ। तर धेरै अगाडि बढ्न खोज्यो भने त्यस्ता कुरालाई राज्यले रोक्नुपर्छ र त्यसको विरुद्धमा पत्रकार साथीहरू पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
यही कुराहरू चाहिँ पत्रकार जस्तो प्रतिष्ठान छ, प्रतिष्ठान मार्फत मिडिया सञ्चारमा चाहिँ नि प्रसार त हुनु पऱ्यो नि त। त्यो कुराहरू त आएको छैन। तपाईँलाई थाहा छ, सङ्घका अरू अन्य मान्छेहरूलाई थाहा होला, तर हामीलाई त थाहा छैन। पर्सनली मलाई नै थाहा छैन, होइन?
हजुर,
हो, यो कुराहरू तपाईँले मिडियासँग चाहिँ कुरा गरेर त्यो कुरालाई बाहिर ल्याउनु भयो भने त प्रभावकारी होला।
होइन, मिडिया यसो मिडिया तपाईँहरू आफै पनि त बुझ्नुहुन्छ। अब साँच्चै भन्ने भने त हामी त अहिले एउटा पदले बोल्ने मात्रै हो, हामीलाई भन्दा त तपाईँहरूलाई पनि थाहा छ यी कुराहरू। हेर्नुहोस्, तपाईँले एउटा चाहिँ यो प्रश्नका लागि प्रश्न मात्रै गर्नुभएको छ, तपाईँहरूलाई सबै कुरा थाहा छ, के गर्न हुन्छ के गर्न हुँदैन राम्रोसँग थाहा छ। दिपेन्द्रजी हेर्नुहोस्, त्यस कारण मेरो दुई हात जोडेर अनुरोध के छ त भन्दाखेरि तपाईँहरूले पनि तपाईँहरूको कलम, तपाईँहरूको क्यामेरा, कलम कहाँ लेख्ने, के लेख्ने, क्यामेराले कहाँ खिच्ने, के खिच्ने र के देखाउने, यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस्। हामी हाम्रो तर्फबाट हामी प्रतिबद्ध भएर लाग्छौँ, हामीलाई कुनै स्वार्थ छैन।
सर अन्तिम हरेक प्रश्न अब जस्तो 13 गतेदेखि 17 गते 5 दिन छ नि जुन, त्यो चाहिँ हामीले प्रत्यक्ष रिपोर्टिङ गर्ने क्रममा अहिले पछिल्लो समयमा अनलाइन मिडिया बढी छन्, त्यसो हुँदा युट्युबमा भिडियो हाल्ने मिडिया पनि बढी छन् होइन, अनलाइनबाट त्यो पाउने कि नपाउने, किनकि लाइभ गाइरहेको कुराहरू अन्तिमसम्म नपाउने भन्ने हो कि के छ त्यो
होइन, यो त यस्तो छ हेर्नुहोस्, अब यो अलिकति हामीले यसलाई व्यावसायिक रूपमा पनि परिभाषित गर्दै जाने भन्ने छ। पोहोर साल खिचेकाहरू गए, परार सालकाहरू गए, यस वर्षदेखि हाम्रो आफ्नै युट्युब च्यानल छ संस्थाको, त्यो च्यानल मार्फत हामीले त्यो हरेक दोहोरी गीत प्रतियोगिता जति जस्तो 30 टिम 32 टिमका चाहिँ दोहोरी गीत प्रतियोगिताहरू त्यो च्यानल मार्फत दर्शकले हेर्न पाउने व्यवस्था हामी पूर्ण रूपमा गर्छौँ। तर पत्रकार साथीहरूले समाचारका लागि होइन, अब निश्चित समयको निश्चित केही चाहिँ खिच्न चाहिँ पाउनुहुन्छ। पुरै सुरुदेखि चाहिँ कदेखि यहाँसम्म हारजित भएको व्यावसायिक रूपमा चाहिँ प्रयोजन गर्ने तरिकाले तपाईँहरूले चाहिँ त्यो नगरिदिनु भन्न आग्रह गर्छु। त्यो नगर्दा पनि हामीलाई सहयोग के हुन्छ भन्दाखेरि हामीले त्यो खिचेर हाम्रो युट्युबमा राख्छौँ र त्यो पनि संस्थाकै सम्पत्तिको रूपमा चाहिँ हामीले त्यसलाई स्थापित गर्छौँ।
यो कार्यक्रमको सुरुवातदेखि अन्तिमसम्मको लागत कति हो भन्ने आएको छैन।
अघि प्रायोजक ल अर्को एउटा जानकारी मैले गराइहालेँ। जति पनि पत्रकार साथीहरू हुन्छ तपाईँहरू सबैजनालाई हामीले पासको व्यवस्था गरेका छैनौँ, तपाईँहरूको आइडेन्टिटी कार्ड नै हाम्रो कार्यक्रमको पास हुनेछ। त्यसकारण पत्रकार साथीहरू सबै आइदिनुहोस्। आइडेन्टिटी कार्ड एकजना पत्रकारको साथमा अर्को एकजना पनि हामीले फ्री भनेका छौँ। एकजना पत्रकार साथी आइडेन्टिटी कार्ड लिएर आइसकेपछि अर्को एकजना पनि फ्री रूपमा तपाईँहरूभित्र जानुहुनेछ, तपाईँहरूलाई रोकटोक हुने छैन, तर आइडेन्टिटी कार्ड चाहिँ देखाइदिनु पर्ने हुन्छ। पत्रकारहरूलाई कुनै पनि समस्या पऱ्यो भने हाम्रो सञ्चार प्रमुख वैकुण्ठ महर्जी हुनुहुन्छ, चिनिराख्नु होला। पत्रकार साथीहरूलाई कुनै पनि समस्या उहाँले समाधान गर्नुहुन्छ, यो पनि म जानकारी गराउन चाहन्छु। अघि पुरस्कारको कुरा गर्नुभएको थियो,
लागत होइन, लागत क्या कार्यक्रमको टोटल सुरुवातदेखि अन्तिमसम्मको लागतको कुरा आएको छैन नि त,
होइन, लागत हाम्रो कोषाध्यक्षज्यू थाहा हुन्छ। कोषाध्यक्षज्यूले एउटा अनुमानित खर्च चाहिँ उहाँले निकाल्नु भएको छ होइन।
त्यो पनि जानकारी गराइदिनु।
लगभग लगभग हाम्रो स्टेज, साउन्ड सिस्टम, खाना, अब कलाकारहरूलाई चाहिँ हामीले सबै प्रतियोगीलाई खाना, बस्ने व्यवस्था, यी सबै कुराहरू गर्दाखेरि हाम्रो लगभग 19 लाखको हाराहारीमा हाम्रो खर्च निस्किएको छ।
लाखको हाराहारीमा हाम्रो खर्च निस्केको छ र अहिलेसम्म सहयोगीदाताहरूले अब हाम्रो चाहिँ प्रायोजकजीहरूको हिसाब किताब पनि जोड्दाखेरि सबै जोड्दाखेरि हामी लगभग लगभग 35-36 लाखमा चाहिँ हामी पुगेका छौँ। यस प्रतियोगिताबाट हाम्रो संस्थाको लागि मिनिमम पनि हामीले 20 लाख आम्दानी गर्ने, नाफा गर्ने हाम्रो लक्ष्य छ।
भवन कतिमा कति बनाउनु भवन चाहिँ के छ, कति हुन्छ नि एउटा एकदम यो क्षेत्र भवन बनाउनलाई
हजुर, होइन, अब त्यो पहिला जग्गा बन्नु, जग्गा पाइयोस्, जग्गाको ठाउँ अनुसार हामी सबै त्यो प्रोसेसमा गइसकेका छ। त्यसपछि हामीले चाहिँ अब हाम्रो त अब काठमाडौँमै छ, उपत्यका समन्वय समिति छ, त्यसको 7वटा चाहिँ अन्य समितिहरू छन्। ती सबै सक्रिय भइसकेपछि जब हाम्रो सरकारले हामीलाई जग्गाको लागि चाहिँ हामीलाई अनुमति दिन्छ, त्यसपछि हामी त्यतातिर लाग्छौँ। मलाई लाग्छ हामी जुन महाधिवेशन हामीले काठमाडौँको कमलादीमा गऱ्यौँ, कैगा भवनमा गऱ्यौँ, त्यो 40,000 सदस्यहरूबाटै छनौट भएको निर्वाचित हाम्रो यो कार्य समिति हो। त्यो महाधिवेशन नै हाम्रो 40,000 सदस्य भएको प्रमाण हो। त्यो प्रमाण अहिले हामीले यहाँ तपाईँलाई दिन मिल्दैन, तपाईँले बुझ्न चाहेको खण्डमा हामी त्यो देखाउँछौँ।
होइन, प्रमाण होइन, मलाई केही अभिलेख तपाईँहरूबाट पाएँ भने मैले पाउने माध्यम के हो?
सकिन्छ, एकदम सकिन्छ।
त्यो एउटा कुरो। अर्को एउटा क्वेसन चाहिँ तपाईँको यो दोहोरी गीत प्रतिष्ठानले यथार्थमा राज्यले निर्वाह गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न राज्यलाई ठुलो सहयोगसम्म गर्दै आएछ भन्नुभयो, के के सहयोग गर्नुभएको छ राज्यलाई, यो चाहिँ बताइदिनु।
होइन, राज्यलाई सहयोग भन्नाले जस्तो अब हामीले यहाँ राम्रोसँग छ, देशका विभिन्न ठुला ठुला परिवर्तनहरू जस्तै 2062-63 सालको जनआन्दोलनमा लोक सङ्गीतलाई आधार बनाएर, मादललाई आधार बनाएर, लोक भाकालाई आधार बनाएर तत्कालीन हाम्रो कार्यक्षमता रहेका हाम्रो निवर्तमान अध्यक्ष होइन, त्यति बेलाको चाहिँ हाम्रो अध्यक्ष दुर्गा रायमाझी, म पनि त्यही कार्य समितिमा उपाध्यक्ष थिएँ। सबै कार्य समितिका साथीहरू 19 दिन हामी सडकमा ओर्ल्यौँ। त्यो राज्यलाई सहयोग मान्ने या नमान्ने त तपाईँले जान्ने कुरा हो। र विगत अहिले चौथो वर्षसम्म निरन्तर रूपमा यस्तै प्रतियोगिताहरू हामीले यो राज्यले सहयोग गरेर होइन, यस्तै हाम्रा चाहिँ विभिन्न कम्पनीहरू, हाम्रा समाजसेवीहरू लोक सङ्गीतलाई माया गर्नुपर्छ, दोहोरी गीतलाई जोगाउनुपर्छ भन्ने भावना बोकेका व्यक्तित्व सङ्घ संस्थाहरूबाट सहयोग लिएर हामीले यो प्रतियोगिता गरिरहेका छौँ। खास त यो राज्यले गरिदिनु पर्ने हो, राज्यले गरिदिनु पर्ने हो, हामीले गरेका छौँ। तपाईँहरूसँग हात जोडेर अहिले हाम्रो कार्यक्षमता रहेका अत्यन्तै व्यस्त कलाकार साथीहरू पशुपति शर्माले यही प्रतियोगिताको लागि कमसेकम 15वटा कार्यक्रम छोड्नुभयो, मैले पनि 10-15वटा छोडेँ, अरू धेरै साथीहरूले छोड्नुभयो। आफ्नो व्यक्तिगत स्वार्थलाई एकातिर फालेर छोडेर त्यागेर हामी यो प्रतियोगिताको लागि लागेका छौँ र यो प्रतियोगिता आयोजना गरिनु भनेको पनि राज्यलाई सहयोग हो भन्ने हाम्रो बुझाइ छ। यदि यहाँहरूलाई त्यस्तो लाग्दैन भने यस्ता धेरै कामहरू अहिले यहाँ बोलेर चाहिँ सकिँदैन।
सरको नाम एकचोटि।
मेरो भन्नु, मेरो नाम Raghunath Sapkota, celebritynepal.com online चलाउँछु म 6 वर्षदेखि निरन्तर।
सापकोटाजीलाई अर्को जानकारी पनि गराउँछु म। जाजरकोटमा झाडा पखाला लाग्यो, हामी यहीँबाट कलाकारबाट पैसा उठाएर हामी जाजरकोट पुगेर हामीले सहयोग प्रदान गऱ्यौँ। अस्ति बाढी आयो, हामी गौरमा कोही पनि राज्यको कोही पनि पुगेको थिएन। त्यहाँको सिडिओ साहबलाई सोध्न सक्नुहुन्छ, डिएसपी साहबलाई सोध्न सक्नुहुन्छ। प्रतिष्ठानका हामी सहयोग लिएर हाम्रो कृष्ण कँडेलजी यहीँ हुनुहुन्छ, लगभग लगभग 5-6 लाख जति सहयोग लिएर हामी उहीँ पुगेर पुल थिएन पौडेर त्यो नदी तरेर हामी गएर पुर्यायौँ। अब यस्ता कामहरू हामीले कति गरेका छौँ अहिले यहाँ भनेर साध्य नै छैन। अब त्यसलाई सहयोग मान्ने कि नमान्ने त्यो तपाईँहरूले बुझ्ने कुरा हो।
बद्री दाइलाई मेरो प्रश्न, प्रतिष्ठानले पहिले पनि गत वर्ष पनि यो अभियान चालेको हो, कलाकारको घर भनेर, जुन यो चाहिँ दोहोरी प्रतियोगिता भयो, यो वर्ष पनि यो प्रतियोगिता भएको छ। अब प्रतिष्ठानकै लागि चाहिँ सरकारले चासो नदिएको कारणले चाहिँ तपाईँहरू आफै लागि पर्नु भएको हो कि के हो खास?
होइन, अब यस्तो छ, सरकारले त अब के कुरामा कति चासो दिन्छ, हाम्रो देश हो, हाम्रो सरकार हो, हाम्रो नेताहरू हो, हामीले भन्दा तपाईँले चिन्नु भएको छ, के भन्नुहुन्छ के गर्नुहुन्छ हामीलाई भन्दा तपाईँहरूलाई थाहा छ। तर हामी पनि यतिकै चुपचाप त बसेका छैनौँ, राज्यलाई घचघच्याउन हामी गएका छौँ। हामीले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि लिएर माधव नेपाल, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, हामी कुनै पनि प्रधानमन्त्रीलाई हामीले हाम्रो समस्या नबुझाएको, नपुर्याएको, नसुनाएको कुनै पनि प्रधानमन्त्री हुनुहुन्न। तर हामी थाकेका छैनौँ, हामीले हरेस खाएका छैनौँ। अस्ति भर्खरै पनि हामीले यो विशेष गरी भवन बनाउनको लागि निःशुल्क रूपमा जग्गा उपलब्ध गराइ पाऊँ भनेर हामीले चाहिँ बुढानीलकण्ठ नगरपालिकाको मेयर साहब र त्यहाँको सम्पूर्ण चाहिँ प्रतिनिधिहरूलाई हामीले एउटा चाहिँ निवेदन हामीले पेश गरेका छौँ र उहाँले सकारात्मक जवाफ दिनुभएको छ। त्यो जग्गा मिल्ने बित्तिकै पोहोर साल हामीले आयोजना गरेर जम्मा गरेको केही रकम र यसपटक आयोजना गरेर फाइदा हुने त्यो रकम र नपुगेको खण्डमा चाहिँ तपाईँहरूसँगै तपाईँहरू जस्तै लोक सङ्गीतलाई माया गर्ने, दोहोरी गीतलाई माया गर्ने शुभचिन्तकहरूसँग सहयोग मागेरै भए पनि हामीले भवन ठड्याउँछौँ।
मेरो एउटा प्रश्न छ, जस्तो यो प्रतियोगिता दोहोरी प्रतियोगिता भनिसकेपछि लाइभ गाउनुहुन्छ, यहाँ प्रथम द्वितीय तृतीय भन्नुभयो, कुन तरिकाले प्रतिनिधित्व हुन्छ? कुनै स्वर मिठो भएका हुन्छन्, उनीहरू कार्यक्रम पर्लान्, फेरि लाइभ सिर्जनालाई मस्ट बनाउँदा कसरी गर्छ?
ठिक छ, यो अब यो हाम्रो पनि गल्ती हो। तपाईँ जतिको पत्रकारलाई लोकदोहोरी गीत प्रतियोगिताको अब निर्णायक कसरी गरिन्छ भन्ने विषयमा हामीले जानकारी गराउन नसक्न हाम्रै गल्ती हो, क्षमा चाहन्छु। र यसबारेमा हाम्रो यो जुन निर्णायक सम्बन्धी सम्पूर्ण चाहिँ संयोजन, त्यसको संयोजक हाम्रो यस संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय रमेश विजी हुनुहुन्छ। म उहाँलाई दुईचोटि यो बारेमा तपाईँले बुझिराख्नुहोस्।
यो प्रश्न एकदमै महत्त्वपूर्ण पनि छ, एकदमै इनोसेन्ट पनि छ। वास्तवमा दोहोरी गीतको खेल फुटबल भलिबलको जस्तो नेट छोएको, हातले छोएको, पोस्टबाट बाहिर गएको देखिँदैन। त्यसैले कसरी गर्छन् होला यो निर्णय? धेरैजसो विवादित हुने कारण पनि यही हो। सुन्नेहरूको लागि मजा लाग्छ, सुन्नेहरूले केवल गीतहरू मात्रै सुन्नुहुन्छ, तर निर्णायक पक्षलाई यो जित खेलमा जित र हार छुट्याउनको लागि अत्यन्तै हम्मे हम्मे पनि पर्छ र कहिलेकाहीँ चित्त नबुझ्दाखेरि दोहोरी गीतहरूमा एउटाले जित्नुपर्ने अर्कोलाई जिताइयो भन्ने विवादहरू सुन्नमा आउँछन्। म यो प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले एउटा दुईटा समूहलाई, प्रत्येक समूहमा केटा पक्ष र केटी पक्ष हुन्छ। एउटा समूहको ए समूहको केटा पक्षले बी समूहको केटीसँग र बी समूहको केटा पक्षले ए समूहको केटीसँग गाउनुहुन्छ। समग्र दुवै केटा केटी दुवै पक्षले कमाएको नम्बर जति ल्याउनुहुन्छ त्यसको समग्र योगफलबाट टिमको जित हार हुन्छ। कहिलेकाहीँ केटा तगडा हुँदाहुँदै केटी कमजोर भएर पनि टिमले हार्छ, कहिलेकाहीँ हल नमिलेर पनि एउटा गोरु बलियो हुँदाहुँदै अर्को गोरु बस्यो भने हल अगाडि नसरे जस्तो एउटाको कारणले दोहोरी हारिन्छ। अब मूल्याङ्कनमा यसका आफ्नै मापदण्डहरू छन्। यसमा दोहोरी गीतको स्वर, सुर, ताल हेरिन्छ, गायकको, गायिकाको, त्यसपछि त्यसको छन्द हेरिन्छ, अनुप्रास भन्छौँ जसलाई हामीले, त्यसको पनि अन्त्य र मध्य अनुप्रास हुन्छ। त्यो अनुप्रासमा उसले कतिको गीत मिलायो। जस्तै म तपाईँलाई भन्छु, कुनै गीत मानौँ, हात काट्यो चक्कुले डराउँदिनँ म तिम्रो धक्कुले भन्यो भने यो चक्कु र धक्कु अनुप्रास हो, तर हात काट्यो छुराले डराउँदिनँ म तिम्रो धक्कुले भन्यो भने त्यो छुराले र धक्कुले गीत मिलेन। हो, त्यस्ता पोइन्टहरूमा हामी नम्बर काट्छौँ। र कहिलेकाहीँ सिलसिलाबद्ध रूपमा अगाडि बढ्दा कुनै गायक गायिकाले सुरुमा भनेको कुरा बिर्सेर फेरि उसले त्यो ट्र्याकलाई, त्यो पहिला भनेका कुराहरूलाई सुरुमा म अविवाहित छु भनेर गाएको पुरुषले पछि गएर फेरि छोराछोरीका कुरा आफ्ना गर्यो भने त्यो कहीँनिर गएर अल्झिन्छ। यो अत्यन्तै बौद्धिक चातुर्यताको कुरा हो, यो ट्याकलिङ गेम हो। त्यसले गर्दा यसलाई निर्णय गर्नको लागि पनि त्यही किसिमको बौद्धिकता चाहिन्छ र त्यसैका धुरन्धर खेलाडीहरू नै यो कार्यक्रमको चाहिँ निर्णायक हुन्छन् र निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हो। तर हामीले अहिले त्यसपछिका अग्रजहरूलाई फेरि जुरी निर्णायक राखेका छौँ। लगभग 3 चरण पार गरेपछि हामी त्यो निर्णय चाहिँ बल्ल प्रतियोगीहरूको गायनपछि त्यो निर्णय 3 चरणमा चेक भइसकेपछि, ती शब्दहरू लेखेका शब्दहरू हेरिसकेपछि अनि उसको शब्द संयोजनमा कतिको वजनदार छ, कतिको मौलिकता छ, कतिको सान्दर्भिक छ र त्यो विषयवस्तुमा ऊ कतिको भिजेर गाउन सक्यो, यी कुराहरूलाई ख्याल गरेर निर्णय हुन्छ।
यही तपाईँले यही प्रश्न जोडेँ, जस्तो वर्षेनी एउटै कलाकारले यो प्रतियोगिता जितिराखेको हामीले देख्न सक्छौँ होइन। कहिलेकाहीँ अब आयोजकले चाहिँ फरक फरक कलाकारलाई पनि स्थान दिएर चाहिँ त्यो पहिले भाग लिने कलाकारलाई नदिने हो कि
यस्तो छ, यो तपाईँको मैले सुरुमा चाहिँ तपाईँको वर्षेनी एउटै कलाकारले यो दोहोरी जितेकै छैन, 4 वर्ष भयो अहिलेसम्म टिम पचेकै छैन।
भन्नु मतलब भन्न खोजे एउटै कलाकार भाग लिइरहेको हुन्छ भन्नु खोजेँ।
होइन, भाग त त्यही हो, प्रतियोगिता अब खेलाडी त अब मनाङ मर्स्याङ्दी यो भने जस्तो उनीहरूको कामै खेल्ने हो, दोहोरी प्रतियोगिता तिनै मात्रै आउँछन्। अब स्थान कसरी दिने भन्दा कुनै कुराको अवसर भयो भने दिने हो अवसरहरूमा, तर प्रतियोगितामा दौडिने आएपछि त उसले दौडेर जित्नै पर्छ। अब माया गरेर उसलाई घिसार्न सकिन्न होइन, दौडेर जो अगाडि गयो ऊ फर्स्ट हुन्छ। अब दौडको ट्र्याकमा उभिएर अब कसैलाई टिठाएर त हुँदै भएन, प्रतियोगितामा प्रतियोगिता लड्न आएपछि त जित्नुपर्छ। त्यसको लागि उसले आफ्नो मेहनत गर्नु पर्यो, आफूलाई अभ्यास पूर्ण बनाउनु पर्यो। प्रतियोगितामा उभिसकेपछि यो दार्चुलाबाट आयो, यो डोटीबाट आयो भन्ने हुँदैन। तर कहिलेकाहीँ 19-20को दोहोरी गीत प्रतियोगितामा धेरै नै मेहनत गरेर कुनै टाढाबाट आएको नयाँ प्रतिभा छ भने त्योप्रति सहानुभूति त अवश्य पनि निर्णायकहरूको मनमा रहन सक्छ।
सर मेरो अघिको प्रश्न
ल एउटा प्रश्न छ यहाँ।
हजुर, प्लिज प्लिज
जस्तो कि बद्री सरलाई मैले एउटा दोस्रो पेजमा यो सिद्धिहाल्यो।
पहिला यताको सकौँ है। हजुर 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 हजुर
मेरो अघिकै प्रश्न केन्द्रित गरेर अलि अगाडि त्योभन्दा अगाडि जस्तो अघि मैले स्वरको पनि कुराकानी गरेँ, जस्तो राम्रो स्वर भएको मान्छे त्यहीँ सिर्जना गर्न उसले गहकिला शब्द ननिकाल्ला, त्यो गर्दा पछि पर्ला।
हजुर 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 हजुर
त्यो तपाईँहरूले अलिक गहकिला अथवा सिंहदरबार राम्रो गाएर फर्स्ट मिलाउनु होला, भोलि एल्बम निकाल्ने दुनियाँ छ नि यहाँनिर हाम्रो प्राइजमा, त्यहाँनिर चुक्ला अथवा राम्रो स्वर भएको मान्छे भोलि राम्रो गायक बन्न सक्छ होइन।
हजुर
भोलि गीत निकाल्नुपर्छ, बजारमा आउनुपर्छ, दर्शक श्रोतामा आउनुपर्छ, तर स्वर नभएको मान्छे त अगाडि बढ्न सक्दैन नि त।
हजुर।
त्यो चाहिँ कसरी हुन्छ कि हुँदैन भन्ने कुरा।
यस्तो हुन्छ, सबभन्दा पहिला तपाईँले भनेको कुरा सही हो। धेरै मिठो स्वर भएको तर दोहोरी गाउन नसक्ने ती खेलाडी होइन, ती गायक हुन्, गायिका हुन्, तर दोहोरीको खेल हो नि, खेलाडी छुट्टै हो। अनि उसलाई गायकीको निम्ति गीत त गाउनै पर्यो, गायक गायिका बन्नको लागि स्वर हुनु अथवा सुर तालमा गाउन सक्नु त त्यो नसके त कसरी हुन सकियो र। कतिपय कस्ता पनि साथीहरू आउनुहुन्छ भने गीत बनाउन आउँछ तर गाउन आउँदैन भने ऊ चाहिँ आफ्नो टिमको साथमा साथी बनेर आउँछ र उसले टोली नेतालाई सिकाउँछ, ऊ समूहले जित्छ। र स्वर मिठो हुनेलाई निश्चित रूपमा कसैले त्यही गीत मिठो स्वरमा गायो भने, बराबर गायो भने उसको स्वरले चाहिँ त्यो प्राथमिकता पाउँछ। तर प्रतियोगिता भएको यो खेल भएको हुनाले दोहोरी नै गाउनुपर्ने, विशेष गरेर यो शब्द प्रधान गीत, शब्द संयोजनलाई बढी हेरिन्छ। तर त्यसको प्राथमिकतामा त उसले मौलिकता, उसको हावभाव, उसको अनुशासन, होइन, उसको वेशभूषा, ती हरेक कुराले चाहिँ यो खेलमा प्रभाव पार्छ।
अलिक यसैमा अलिकति जोडेर कुनै त्यो सब्जेक्ट दिन्छ कि हुँदैन, जस्तै माया प्रेमको कुराकानी गर्ला, अलिकति अश्लीलतामा जाला, दर्शक हँसाउनका लागि रमाइलो कुरा निकाल्ला, त्यसले त रमाइलो देखिन्छ, त्यसै उत्साह होला दर्शकले हेर्ने मान्छेले, तर भोलि जाएर त्यस्तो नहोला। त्यो सब्जेक्ट दिइन्छ कि दिँदैन यो विषयमा दिदी भाइ बहिनीको खेल्ने प्रेमी प्रेमिकाको कुराकानी
निश्चित रूपमा हामीले सुरुको छनौट चरणमा हामीले उहाँहरूलाई स्वतन्त्र छोड्छौँ। त्यसपछि जब गीतले हामीले फेरि दर्शक श्रोताको चाहनालाई पनि मध्यनजर राख्दै गीतलाई अलिकति रमाइलो बनाउनु पर्यो अथवा कुनै पेटपेटमा बाँध्नु पर्यो भने हामी चाहिँ निश्चित रूपमा उहाँलाई विषयवस्तु दिन्छौँ। र एउटा सिर्जना गर्न सक्ने व्यक्ति मानसिक रूपमा तयार भएर आउने, कहिलेकाहीँ 8-10वटा गीत बनाएर आउने र त्यही गीतले चेप्ने चलन हुन्छ। सुरुमा केटा पक्षलाई गीत उठाउन दियो भने उसले आफूले तयार गरेका 10-20वटा गीत रेगुलर केटीको पक्षबाट जे भने पनि त्यही भनेर पेल्ने चलन हुन्छ। तर दोहोरी गीत गाउने गायक गायिका चाहिँ एकदमै तत्कालै सिर्जना गरेर गाउनुपर्ने हुनाले कुनै कुनै बेला हामी झुक्काएर उहाँहरूलाई विषयवस्तुमा प्रवेश गराउँछौँ र उहाँहरूको त्यो सिर्जना गर्ने क्षमतालाई हामी त्यहाँनिर जाँच्छौँ।
एक क्वेसन म बद्री दाईको एकैछिन, म बद्री दाईबाट
सर सुन्नु त,
यसो गरौँ पहिला
जस्तो कि दोस्रो पेजको पहिलो शब्द म भाषामा अलिकति कमजोर छु, विशुद्ध गैर राजनीतिक भनिएको छ, यसको चाहिँ अलिकति विचार गर्नु। त्यो भनेको अब तपाईँहरू सब राजनीतिक
होइन, यो भन्नु खोजेको के हो भने संस्थाभित्र कुनै राजनीति छैन। संस्थाभित्र यो कुनै पार्टीको होइन, यसले कुनै पार्टीको विचारधारालाई अँगाल्दैन। यो विशुद्ध लोक सङ्गीत, लोक दोहोरीको संरक्षण, सम्वर्धन, प्रवर्धन, विकास, कलाकारको हक हित र अधिकारका लागि लड्छ। यहाँ सबै विचारधारा राख्ने, सबै विचार, सबै पार्टीमा आस्था राख्नेहरू यहाँ छन्, तर संस्थाभित्र आस्था राख्न पाइँदैन। त्यति मात्रै कुरा हो, त्यही नै हो, कति सजिलो।
होइन, सजिलो छ। अब अलिकति बढी पनि चाहिँ संस्थाको गरिमामाथि पनि प्रश्न उठ्छ कि भन्ने एक खालको प्रश्न हो।
एउटा क्वेसन राखिराखौँ न।
होइन, यो राजनीतिक नियुक्ति होइन। जस्तो तपाईँ देख्नुहुन्छ नि फलाना पार्टीको तर्फबाट नियुक्ति दिए जस्तो यो नियुक्ति दिने होइन। यो विशुद्ध कलाकारहरू सबै पार्टीमा, सबै विचारमा, सबै सिद्धान्तमा रहने आस्था राख्ने सदस्यहरूले जिताएको त्यस्तै किसिमका कलाकारहरूले को चाहिँ एउटा चाहिँ समूह हो।
तपाईँलाई हामीले
यो कुनै पार्टीको चाहिँ होइन।
लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष भन्दा अलिकति फरक फिल हुन्छ। एउटा पार्टीको चाहिँ यस्तो खालको नेता आउँदा अलिकति नराम्रो फिल हुन्छ कि भन्ने मेरो आफ्नो, कुनै पार्टीबाट चिनिँदा भन्दा यसबाट चिनिँदा अलिक फरक फिल हुन्छ कि भन्ने मेरो आफ्नो चाहिँ प्रश्न हो।
अलिक बुझेन मैले भनेको। होइन, यो संस्थाभन्दा बाहिर त हरेक मान्छेको स्वतन्त्रता हुन्छ नि त, त्यो आफ्नो आस्था हुन्छ। तपाईँ पनि पत्रकार, अहिले हामी पत्रकार भनेर चिन्छौँ, अहिले कुनै पार्टीको होला भित्र रूपमा त कुनै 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 रूपमा त तपाईँ देखिनु नदेखिनु आफ्नो ठाउँमा हो, काहीँ न काहीँ त होला नि त। अहिले त हामी पत्रकार भनेर चिन्छौँ तपाईँलाई, त्यस्तै गरी चिन्नु, त्यस्तै गरी बुझ्नु।
यो अब कार्यक्रमको लागत कति हो अनि त्यो विषयमा पनि आएकै छैन कुरा।
अब एकछिन पर्खनुहोस्, पहिला तपाईँको कुरा भन्नु।
जस्तो अब दोहोरी गीतसँग, लोक तथा दोहोरी गीतसँग आबद्ध जति पनि हुनुहुन्छ उहाँहरूसँगको मिडियाको दूरी किन छ? पहिलो कुरा, जस्तो अघिको क्वेसनको कुरा पनि आयो होइन, जस्तो जानकारी नहुनु, मिडियाको दूरी किन छ? र चाहिँ यस्ता खालका कार्यक्रमहरू जुन आयोजना गरिरहनु भएको छ त्यसले पछिल्लो समय देखेको शाब्दिक विकृति, अरू यो वेशभूषाका कुरा धेरै आयो, जुन शाब्दिक विकृति आएको छ त्यसलाई चाहिँ कम गर्नका लागि कस्तो भूमिका खेल्छ? दिपेन्द्र घिमिरे, मेरो फिल्म.com।
दिपेन्द्रजी, तपाईँले एकदमै मनको कुरा गर्नु। आज त म यसै पनि खुसी छु, सायद पहिलोपटक होला हामीले आयोजना गरेको कार्यक्रममा यति धेरै क्यामेरा मैले देखिराखेको छु, यति धेरै पत्रकार साथीहरू देखिराखेको छु। अब हामी यसैमा खुसी थियौँ, अझै तपाईँले अझै खुसी थपिदिनु भयो, अझै पनि यहाँ कम भयो भन्ने तपाईँले महसुस गर्नुभयो, त्यो हो।
त्यो चाहिँ यो देशका जुन मुख्य सञ्चार गृहहरू छन्, सञ्चार माध्यमहरू छन्, ती सञ्चार माध्यमहरूमा अरू गीत सङ्गीतको तुलनामा र अरू विषयको तुलनामा लोकदोहोरी अलिकति पछाडि परेको हो कि, अलिकति ठाउँ नपाएको हो कि भन्ने हामीलाई महसुस भइरहेको छ। त्यो ठाउँ पाउनुको लागि के गर्नुपर्छ भने मैले बुझेको छैन। अहिले यहाँलाई अन्यथा अनर्थ नलागोस्, केही ठुला मिडियाहरूमा राम्रो गीत गाउनेहरूको लागि भन्दा नराम्रो गीत गाउनेहरू, राम्रो नाच्नेहरूभन्दा नराम्रो नाच्नेहरू, पुरै लुगा दगाउने भन्दा नाङ्गे हुनेहरूको बढी चाहिँ त्यहाँ चाहिँ स्थान पाइरहेको मैले पाइराखेको छु। त्यो किन हुन्छ त्यो पत्रकार साथीहरूले बुझ्नु होला। त्यो पत्रिका बिकाउनुहुन्छ, आफ्नो मिडिया चलाउनुहुन्छ, के हुन्छ त्यो मलाई थाहा छैन। तर हामी के भन्छौँ भन्दाखेरि नेपालका सबै मिडियाहरूले यो लोक सङ्गीत भनेको हाम्रो एउटा संस्कृति, हाम्रो एउटा संस्कार भनेको हाम्रो राष्ट्रको पहिचान हो। तपाईँ संसारका युरोपतिर जानुहोस्, त्यहाँको गीत सङ्गीतलाई, त्यहाँको चाहिँ मौलिकतालाई कति महत्त्वका साथ राखिएको हुन्छ होइन। तपाईँको युरोप अमेरिकादेखि लिएर हरेक ठाउँ, तर हाम्रै देशमा र एसियामा मात्रै के हुन्छ त भन्दाखेरिमा जसले फरक गर्यो, अलिकति भल्गर गर्यो, अलिकति अरूलेभन्दा चाहिँ अलिक नचाहिने काम गर्यो नि, त्यसलाई चाहिँ महत्त्व दिइन्छ। त्यसो नगरौँ। तर अहिले जति पनि क्यामेराहरू, जति पनि मिडियाका साथीहरू आउनु भएको छ, तपाईँहरू सबै नेपाली लोक दोहोरीलाई माया गरेर, हामीलाई माया गरेर होइन, लोक दोहोरीलाई माया गरेर, लोक संस्कृतिलाई माया गरेर आउनुभएको छ र मनदेखि माया गरेर आउनुभएको छ भन्ने मैले बुझेको छु। यहाँ कतिपय साथीहरूलाई हामीले निम्तो पुर्याउन सकेनौँ या सकिएन, पुग्यो या पुगेन, त्यो फरक पाटो हो। तर तपाईँहरू आउनुभयो त्यो हाम्रो लागि ठुलो कुरा हो। र आगामी दिनहरूमा र पर्सिदेखि हुने कार्यक्रमहरूमा सबै ठुला साना सबै मिडियाहरू, सबै जति पनि सक्रियशील हुन्छ सबै मिडियाहरूले हामीलाई साथ दिनुहुनेछ, सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा र विश्वास म व्यक्त गर्न चाहन्छु। र अर्को कुरा रह्यो विकृति विसङ्गतिको। विकृति विसङ्गतिको कुरा अब यहाँनिर के छ त भन्दाखेरि तपाईँले शाब्दिक भन्नुभएको छ, यसको मतलब लाउन जे पनि पाइन्छ भन्न खोज्नुभयो होला, अर्थात् त्यतातिर नजाउँ भन्न खोज्नुभयो होला तपाईँले, जुन शाब्दिक
त्यस्ता कुरा धेरै भए तर अवलम्बन केही पनि भएको छैन।
भएको छैन।
त्योभन्दा पनि पछिल्लो समय शाब्दिक रूपमा चाहिँ विकृति धेरै आयो, डबल अर्थी, दुई अर्थी शब्दहरू।
त्यस्तो छैन। अब विकृति विसङ्गतिको कुरा गर्नु छ भने त देवी घरतीजी कहाँ हुन्छ, हाम्रो केन्द्रीय सदस्य लोकदोहोरी गायिका पूर्णकला विशीजी कहाँ हुनुहुन्छ, हात उठाइदिनुहोस् प्लिज। उहाँहरूसँग सोध्नुहोस्, पूर्णकला विशीले 8वटा, देवी घरतीले 7 10वटा गीत यसपटक रिजेक्ट गर्नुभयो स्टुडियोमा गएर। विनोद बाजुराली हाम्रो एकचोटि उठिदिनुहोस् तपाईँ, विकृति विसङ्गति न्यूनीकरण को चाहिँ उहाँ चाहिँ प्रमुख हुनुहुन्छ, त्यो विभागको प्रमुख हुनुहुन्छ। उहाँको स्टुडियोमा लगभग उहाँले चाहिँ 30-40वटा गीत रिजेक्ट गरेर पठाइदिनु भयो। यस्ता गीतहरू रेकर्ड गर्नु मिल्दैन, यसले समाजमा राम्रो सन्देश जाँदैन, यसले नेपाली गीत सङ्गीतलाई हानि पुर्याउँछ भनेर उहाँले रोकिदिनु भयो। उहाँले गीत गाउन मानिदिनु भएन, गाइराख्नु भएको छैन। उहाँहरू अहिलेको नेपालको सबभन्दा चर्चित व्यस्त गायिकाहरू हुनुहुन्छ। हामीले आफ्नो तर्फबाट त गरेका छौँ त, तर हाम्रो ग्रिपभन्दा बाहिर कतिपय कुराहरू जस्तो तपाईँ म नाङ्गे नाच्छु के गर्छस् ल गर प्रतिष्ठान भनेर हामीले के गर्न सकिन्छ? हामीसँग अधिकार छैन होइन, राज्यले त्यो किसिमको अधिकार हामीलाई दिनु पर्यो। ल भोलि दोहोरी गीत प्रतिष्ठान नेपालले यो विकृति विसङ्गति रोक्ने, नेपाली गीत सङ्गीतलाई लोक सङ्गीतलाई चाहिँ व्यवस्थित गर्ने जिम्मा तपाईँहरूलाई अधिकार छ भनेर राज्यले दियोस्। हामी कहाँ गएर के गर्नुपर्छ, हामी मर्न तयार छौँ, तर हामी विकृति रोकेर देखाउँछौँ। तर राज्यले हामीलाई दिनु पर्यो, पत्याउनु पर्यो। हामी त्यही माग गरिराखेका छौँ।
हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईँको खबर, मात्र तपाईँको खबर .कममा।